खुग्याङ हादा र ख्वाल्लाम हादामा के फरक छ त? खुग्याङ हादा भनेको हेर्नुभयो, ख्वाल्लाम हादा भनेको अलिकति अवलोकन गर्नु भन्ने यस्तो अर्थ चाहिँ यसले दिइरहेको हुन्छ। यहाँ हेर्नुहोस् त, सी भनेर लेखेको छ। खुग्याङ हादा भनेको हेर्नु, खुग्याङ हादा भन्ने शब्द चाहिँ फोदा भन्ने शब्दको नजिकै हुन्छ, सामान्य हेर्ने मात्रै हो। के केमा हामी प्रयोग गर्छौँ? छुक्चे चाडपर्व हेर्ने, थुङमुलवन भनेको चिडियाखाना जू, ख्यङछी भनेको दृश्य, सिजाङ भनेको बजार, खरी भनेको यस्तो बाटोघाटोहरूलाई हेर्नेलाई हामीले के भन्छौँ त भन्दाखेरि खुग्याङ हादा भनेर भन्छौँ। तर खल्लाम हादा भनेको कस्तो शब्द हो भने अवलोकन गर्नु, त्यसलाई निरीक्षण गर्नु, हाम्रो मेमोरीमा हामीले त्यसलाई राख्छौँ भने त्यतिखेर चाहिँ हामीले खल्लाम हादाको प्रयोग गर्छौँ। जस्तै खोङ्याङ कन्सर्ट, कन्सर्ट भएको छ भने हामीले याद गर्दै हेर्छौँ नि, कसको कन्सर्ट हो आज, कुन गायकको हो, कसरी भइरहेको छ। फाङमुलग्वान, अब यो त झन् राम्रो उदाहरण हो। फाङमुलग्वान भनेको म्युजियम, सङ्ग्रहालय, सङ्ग्रहालयमा गएर हामीहरू यो फलाना फलाना सामान चाहिँ कति वर्ष पुरानो, कुन राजाले प्रयोग गरेको भनेर हामीहरू अलिकति त्यसलाई अब्जर्भ, अलि निहालेर हेर्छौँ। त्यस्तो अवस्थामा चाहिँ ख्वाल्लामको प्रयोग हुन्छ। यङवा फिल्ममा पनि हिरो को थियो, हिरोइन को थियो, त्यो स्टोरीको प्लट, कहानी के भइरहेको छ। मिसुलग्वान भनेको चित्रकला हैन, चित्रकला गर्ने ठाउँलाई चित्र आर्ट ग्यालेरी भनेर भन्छौँ हामीहरू। त्यस्तो अवस्थामा पनि हामीले त्यो चित्र कसले कोरेको हो त हैन। यनगुक भनेको नाटक, यस्तो अवस्थामा चाहिँ हामीले खल्लामको प्रयोग गर्छौँ। खुग्याङ भन्ने बित्तिकै सामान्यतया यसो हेर्ने मात्रै, त्यस्तो अवस्थामा हामीले खुग्याङको प्रयोग गर्नुपर्ने हुन्छ।